सेलेङमुङ अनि चामुङको सबै युवाहरू हामी यहाँ छौँ, रोडमा छौँ। जुन यो सेलेङमुङ फाटकदेखि चामुङ मुक्तिपुलसम्मको यो एउटा रोड कन्स्ट्रक्सन छ। अनि यो रोडको एमाउन्ट तपाईँको 5 करोड 54 लाखको बाटो, प्रधानमन्त्री ग्रामीण सडक योजनाद्वारा बनाइएको बाटो है। अनि 5 करोड 54 लाखको 5.6 किलोमिटरको बाटो यति डरलाग्दो जीर्ण अवस्थामा पुगेको छ। अनि यो बाटो फेरि हेर्नुहोस् है, यो बाटो उहाँहरूले न्यू कन्स्ट्रक्सन गरेको पनि होइन, बाटोलाई, नयाँ बाटोलाई खनेर बनाएको एमाउन्ट पनि होइन। अलरेडी बाटो थियो, ब्रिटिसले खनेको बाटो, यसको बेड एकदमै राम्रो थियो, पक्का बेड थियो, कहीँ पनि सिङ्किङ जोन थिएन। अनि यो खालि अपग्रेडेसनको काम भयो, तर पनि अलिकति वाइडनिङ गर्ने काम गर्यो भित्ताहरू तासेर। तर आम्बो, यत्रो 5 करोड 54 लाखको बाटो आजको दिनमा हेर्नुहोस् नि, यहाँ हाम्रो देखाइदेऊ न, यहाँ यो मेटलहरू हेर्नु नि भित्रबाट, यो मेटल त गाडेको हुन्छ होइन? हाँ? यो त गाडेको हुन्छ होइन यो मेटल त, यस्तो यो मेटलहरू हेर्नु नि। अब यो मेटल त एक्चुली त तपाईँको मेटल त जमिनमा गाडेको हुन्छ, किनभने पाहाडमा एउटा के छ भन्दाखेरि अहिले जुन एउटा नयाँ सेड्युल मुताबिक जुन काम कन्स्ट्रक्सन भइरहेको छ, हुनु त पाहाडमा हिल्समा हो भने त सोलिङ हुनुपर्ने हो। बाटोको जुन एउटा स्ट्रक्चर अनि बाटोको जुन एलाइनमेन्ट अनि बाटोको जुन उयो फ्लक्चुएसन हेरेर त एउटा सोलिङ हुनुपर्ने, तर उहाँहरूले प्लेन्सको सेड्युललाई फलो गरेर यहाँ पनि मेटल बिछाउँछ, त्यहाँबाट प्रिमिक्स गर्छ है। यो बाटोमा पनि त्यसरी काम गर्यो, तर अब यहाँ मेटलहरू निस्केको छ। डर यति यति घिनलाग्दो भएको छ यो बाटो। अब यो भनेपछि यो कामको स्तरीय हेर्नुहोस् त, गुणस्तरीय कुन प्रकारले गरेको होला, कुन प्रकारले चाहिँ यो काम भइरहेको छ, यो कुरा तपाईँले स्पष्ट देखिराख्नु भएको छ मिडियाले पनि। अब 6 महिना पनि भएको छैन यो बाटो बन्ने, जस्ट स्टार्ट भएर उहाँहरूले यो बाटो सायद 2025 फेब्रुअरीमा यो सकेको होला। अब यति घिनलाग्दो काम, यति हेलचेक्राइ, यति हेपाइ, यो एकदमै हामीलाई सहेन, पचेन, किनकि यो बाटो हाम्रो लाइफ लाइन हो है। यो बाटोमा हाम्रो सेलेङमुङ चामुङको चाहिँ यो चाहिँ एउटा जीवन हो, जीवनै हो यो बाटो हाम्रो। यहाँ धेरैको गाडी बिग्रियो, धेरै एक्सिडेन्ट भयो पहिला भने त 1500मा उयो माथि सेलेङमुङ फाटकबाट यहाँ सेलेङमुङसम्म पनि रिजर्भ आउनु मान्थेन। उहाँहरू यो चालकहरू मान्दै मान्थेन नि, यति डरलाग्दो स्थिति थियो। तर पनि अब यो बाटो आयो, खुसी भयौँ, तर आज यो गति देख्दाखेरि चाहिँ हामी आएर बोल्न बाध्य भयौँ। अनि हामी यो विषयमा लेख्छौँ, आरटिआई हामी गर्छौँ। सिमेन्ट लाउने काम भइरहेको छ, सिमेन्टले टाल्ने काम, प्रधानमन्त्री ग्रामीण सडक योजनाको बाटो सिमेन्टले टाल्ने काम, यो कहाँको सेड्युल हो, कुन सेड्युल हो, हामीलाई देखाउनु पर्यो डिपार्टमेन्टले। प्रधानमन्त्री ग्रामीण सडक योजनाको बाटो 5 करोड 54 लाखको बाटोमा चाहिँ सिमेन्टले टाल्छ भनेर हामीलाई एउटा स्पेसिफिकल्ली उहाँहरूले सेड्युल देखाउनु पर्यो नि। यसमा हामी आरटिआई गर्छौँ। हामी केन्द्रीय मिनिस्ट्रिज अफ रोड एन्ड ट्रान्सपोर्टमा पनि कम्प्लेन गर्छौँ। हामी त भन्दैछौँ बारम्बार, अब यो बाटो त रिकन्स्ट्रक्सन पो हुनु पर्ला जस्तो छ, किन यहाँ त अलकत्र त टालेको मात्रै देख्यौँ, लिपेको अवस्थामा मात्रै देखिरहेको छौँ। रिकन्स्ट्रक्सन हुनुपर्छ अनि एनक्युएमको रिजाँच हुनुपर्छ। अनि यस्तो कुराहरूमा हेर्नुहोस्, यस्तो कुराहरूमा हाम्रो जनप्रतिनिधिहरू बोलेको हुनु पऱ्यो नि। यहाँको सभासद छ, हाम्रो सभासद जो यहाँका हाम्रो नोबल दाजु हुनुहुन्छ, उहाँ हाम्रो रिप्रेजेन्टेटिभ हो, उहाँ अभिभावक हो हाम्रो समष्टिको। अनि उहाँले यो कुराहरूलाई निगरानी गरेको हुनु पऱ्यो, यो कुरालाई हेर्नु पऱ्यो, आएर जाँच गर्नु पऱ्यो, कन्ट्र्याक्टर्सलाई, डिपार्टमेन्टलाई प्रेसर गर्नु, यो काम के हो भनेर। तर उहाँ पनि चुप लागेर बसेको छ। मलाई थाहा छैन उहाँ चुप लाग्नको कारण के हो। एमपी बोल्नु पऱ्यो, राजु बिष्ट बोल्नु पर्ने हो, आएर जाँच गर्नुपर्ने हो बाटोको राजु बिष्टले। हाँ? एउटा सेन्ट्रल स्किम हो यो पिएमजिएसवाई, होइन? जनताको पैसा, 18% ट्याक्स तिरेको पैसा, कसैको गोजीको पैसा होइन। कसैको गोजीको पैसा हो भने म यहाँबाट च्यालेन्ज गर्छु, कसैको गोजीको पैसा हो 5 करोड 54 लाख रुपियाँ भने हामीलाई भन्नुहोस्, एउटा लेखेर दिएकोस् कि मैले मेरो गोजीको पैसाले बनाएको यो बाटो भनेर। हरेक जनताको 18% ट्याक्स छ यो बाटोमा, हरेक जनताले, बुझ्नु भएन? राजु बिष्ट आएर यहाँ निगरानी गर्नुपर्ने, जाँच गर्नुपर्ने हो। हामी भन्छौँ एनक्युएमको डिमान्ड गर्छु म त, अझै एनक्युएमको डिमान्ड गर्छौँ हामी, नेसनल इन्भेस्टिगेसन टिमको डिमान्ड गर्छौँ, आएर जाँच्नुहोस्, हेर्नुहोस् बाटो, 5 करोडको बाटो, 5 करोड सानो एमाउन्ट होइन है, 5 करोड चाहिँ सानो, जनताको लागि चाहिँ यो ठुलो पहाड हो। अनि यो बाटोले चाहिँ हाम्रो सपना बोकेको छ। तर आज 6 महिना नपुग्दा यो गति देख्दाखेरि के बाटो 1 वर्ष खप्छ अब?
तपाईँ मिडिया खुदैले हेर्नुहोस् न, एक वर्ष खप्छ। यहाँको लोकल भाइ छ, उमेश भाइहरू छ, यहाँ प्रमोद साथीहरू छ। अरे, दुःख लाग्दो स्थिति छ, होइन, दुःख लाग्दो स्थिति छ। अनि उहाँहरूलाई पनि सोध्नुहोस् तपाईँले।
अझै पुकारजी, यो बाटो चाहिँ अब 6 महिना मात्र भयो भनिरहनु भएको छ, होइन? स्थानीय सरोकारवालाहरू, सभासद महोदय, साथै कन्ट्र्याक्टरहरूले यो बाटोलाई अहिलेको स्थितिलाई देखिरहेका छन् कि छैनन्?
हेर्नुहोस्, सायद होइन, यो बाटो उहाँहरू हिँड्नुहुन्छ, यो बाटो उहाँहरू हिँड्नुहुन्छ, उहाँले देखेको छ, तर पनि अनदेखा गरेको।
कि देखेर पनि अनदेखा गरेको हुन् कि?
फ्रेङ्कली भन्छु म, अनदेखा गरेको। बनिन्जेल, अन्डर कन्स्ट्रक्सन हुइन्जेल, यो बाटो अन्डर कन्स्ट्रक्सनमा जब थियो, होइन, त्यो समयमा इन्जिनियर यहाँ आउँथ्यो, बोलेरोमा आउने, स्कर्पियो लिएर, थार लिएर, लवालस कार मरारको बिहाको जन्ती जत्तिकै हुन्थ्यो बाटोमा। तर जब कम्प्लिसन अर्डर उहाँहरूले बुझायो, समाप्ति जब विवरण उहाँहरूले बुझायो डिपार्टमेन्टमा, आजको दिनसम्म यो बाटोको यस्तो अवस्था भयो, एकैजना इन्जिनियर झरेको छैन, एकैजना डिपार्टमेन्टको मान्छे झरेको छैन। यो कुरालाई हामी के बुझ्नु? हाँ? के सङ्केत बुझ्नु? पैसा सक, पैसा मिसयुज गर, पैसा, जनताको पैसा 5 करोड 54 लाख रुपियाँ जस्तो प्रकारले बनाऊ, बन्यो, जस्ट एउटा बाहिरबाट देख्दाखेरि चाहिँ रङ लाएर बनाएको जस्तो, तर जब भत्किन्छ मतलब छैन। हुनु पनि यो इन्जिनियर्सहरूलाई, डिपार्टमेन्टलाई, हामी यो जनता, यहाँको जनतासँग, चामुङ र सेलेबुङको जनतासँग के मतलब छ भन्नुहोस् त? उहाँहरू बस्छ बजार, हामी बस्छौँ कमान बस्तीमा। हाँ? उहाँहरूको बाटो सही सही हिँड्ने, अनि उहाँहरूलाई के मतलब छ? तर म डिपार्टमेन्टलाई भन्न चाहन्छु, यहाँबाट स्पष्ट भन्न चाहन्छु, आरटिआई गर्छौँ अनि यो विषयमा हामी कम्प्लेन गर्छौँ। त्यसै 5 करोड 54 लाख चाहिँ यसरी टालेर मात्रै चाहिँ यो पैसा मिसयुज अनि खेरो जानु चाहिँ हामी दिँदैनौँ, किनकि यो पैसामा चाहिँ हाम्रो खुन पसिना छ है, जनताको खुन पसिना छ।
यो बाटोमा अब तपाईँहरू के चाहनुहुन्छ? यसलाई रिपेयरिङ चाहनुहुन्छ, यसको टालटुले चाहनुहुन्छ अथवा के चाहनुहुन्छ?
हेर्नुहोस्, डिपार्टमेन्टले स्ट्रिक्टली यो बाटोमा स्ट्रिक्टली काम गरेन भने हामी चाहन्छौँ यो बाटो Investigation Agency of Government of इन्डियाले, रोड एन्ड ट्रान्सपोर्टले जाँच गरेको हुनुपर्छ। 5 करोडको एमाउन्ट हो। नेसनल एजेन्सी आएर यो बाटो जाँच गर्यो, एनक्युएमले फेरि यो बाटो जाँच गरेको हुनुपर्छ। त्यसै पनि हामी आरटिआई त गर्दैछौँ, हामी लेख्नु जग्गामा लेख्छौँ, किनकि यो एकदमै केयरलेस भयो। अहिलेसम्म हामी बोलेको थिएनौँ, गरिरहेको थियो काम साथीभाइहरूले, गर्नुपर्छ हाम्रोले काम। घरमा नानी हुन्छ, बालबच्चा हुन्छ, परिवार हुन्छ, पढाउनु पऱ्यो, सबै बेकारी अवस्थामा छौँ हामी। हाम्रोले एक दुई पैसा कमाउनु, हामी बोलेको थिएनौँ नि अहिलेसम्म। कहाँ पो बोलेको छौँ त? कुन काम हामीले यसरी देखाएको थियौँ? गरिरहेको थियो हो, रिपोर्टहरू धेरै हामीमा छ, आउँछ, तर पनि हामी होइन, हाम्रै साथीभाइले गर्दैछ। कति यहाँ अन्य बाहिरकोहरूले होइन, मारवाडीहरू, अन्यहरूले, बिहारी, बङ्गालीहरूले मात्रै कमाउने, हाम्रोले पनि कमाउनुपर्छ भन्ने। तर यो प्रकारको स्थिति देख्दाखेरि चाहिँ आज हामी रोडमा आएर सचेत युवाहरू बोल्न बाध्य भयौँ कि यो बाटोले चाहिँ अब एक वर्ष पनि यो खप्छ कि खप्दैन। फेरि पहिलाकै जस्तो स्थिति हो भने 5 करोड 54 लाखको के भ्यालु भयो अब जनतालाई भन्नुहोस् त? तपाईँहरू आफै भन्नुहोस् त, के चाहिँ भ्यालु भयो? दुःखको।
तपाईंको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईंको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।